सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आइसक्नुभएको छ। सम्माननीय प्रधान न्यायाधीश श्री विश्वम्भर प्रसाद श्रेष्ठज्यू यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आइसक्नुभएको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आइसक्नु भएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा हाम्रा आदरणीय नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष श्री सर्वज्ञ रत्न तुलाधर दाईको सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यो कुरोको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। हामीमाझ सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू हिँडिसक्नु भएको हामीलाई सूचना आएको छ। त्यस कारणले गर्दा हामी धैर्य धारण गरिरहेका छौँ। धैर्य धारण गरिदिनु हुनको लागि पुनः अनुरोध गर्न चाहन्छु। सम्माननीय यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधान राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू प्रमुख अतिथिको रूपमा यस कार्यक्रममा उपस्थित हुनु भइसकेको छ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अग्रज कानुन व्यवसायीहरू मानव अधिकारको सन्दर्भमा, राष्ट्रिय राजनैतिक परिवर्तनको सन्दर्भमा र मानव अधिकारको संरक्षणको सन्दर्भमा आहुति दिने हाम्रा अग्रज कानुन व्यवसायीहरू शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनु हुनको लागि सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। सुरु। हस्, धन्यवाद। यस 16औं राष्ट्रिय सम्मेलन सक्षम कानुन व्यवसायी मर्यादित बार न्यायपालिकाको पुनर्संरचना लोकतन्त्र सुदृढीकरणको आधार भन्ने नाराका साथ हामी यस राष्ट्रिय सम्मेलन मनाउन गइरहेका छौँ। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू हामी माझ हुनुहुन्छ। त्यस्तै गरेर विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू हामी माझ हुनुहुन्छ। त्यस्तै गरेर सम्माननीय प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठज्यू हाम्रो माझ हुनुहुन्छ। हामीले राष्ट्रिय सभाका अध्यक्षज्यूलाई पनि निम्तो गरेका थियौँ, प्रतिनिधि सभाका सभामुखलाई पनि निम्तो गरेका थियौँ। उहाँ दुईजना कारणवश हाम्रो कार्यक्रममा उपस्थित हुन सक्नुभएको छैन। त्यस कारणले गर्दा यस कार्यक्रमलाई अब उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट यस सम्मेलनमा आउनुभएका सम्पूर्ण कानुन व्यवसायी मित्रज्यूहरूलाई स्वागत गरिदिन हुनको लागि यस कार्यसमितिका वरिष्ठ उपाध्यक्ष हर्कबहादुर रावलज्यूलाई स्वागत मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल बार एसोसिएसनको 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनको अध्यक्षता गरिरहनुभएका नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता श्री गोपाल कृष्ण घिमिरेज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो प्रमुख अतिथि आइदिनु भएकोमा यस देशका सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा हाम्रा विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा सम्माननीय प्रधान न्यायाधीश श्री विश्वम्बर प्रसाद श्रेष्ठज्यू, सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, उच्च अदालतका मुख्य न्यायाधीशज्यूहरू, नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू र पदाधिकारीज्यूहरू, उच्च अदालतका मान्य न्यायाधीशज्यूहरू, जिल्ला अदालतका मान्य न्यायाधीशज्यूहरू, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू र नेपाल बार एसोसिएसनका देशभरिका सबै इकाइका अध्यक्ष तथा पदाधिकारीज्यूहरू र साथसाथै हाम्रो नियुक्तलाई स्वीकार गरेर यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएको I would like to welcome the foreign dignitaries, George Manger, the Secretary General of International Bar Association Nepal. Similarly, Mr. Shyam Dewan, President of Law Asia, and Mr. Prashant Kumar, President of Bar Association of India. Please welcome. र हाम्रो यस कार्यक्रममा देशभरिबाट उपस्थित हुनुभएका सबै आदरणीय कानुन व्यवसायी मित्रहरूमा, पत्रकार साथीहरूमा र सबै महिला तथा सज्जन वृन्दमा नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन गर्दछु। समयको अभावका क्रममा सबै पदाधिकारी व्यक्तित्वहरू, सबै सङ्घ संस्थाका प्रतिनिधिहरूको नाम प्रत्येकको लिन नसकेको अवस्थामा समयको बचतका लागि मैले त्यसो गरेको हो। यहाँ उपस्थित भइदिनु भएको, यो सभालाई गरिमा बढाइदिनु भएको तपाईँ हरेक व्यक्तित्वहरू हाम्रा लागि उत्तिकै स्वागतयोग्य हुनुहुन्छ। त्यस कारणले सबैलाई मेरो हृदयदेखि न्यानो स्वागत छ, स्वागत अभिवादन गर्दछु। सम्माननीय राष्ट्रपतिज्यू, नेपाल बार एसोसिएसन मानवाधिकार, लोकतन्त्र, विधिको शासन र स्वतन्त्र न्यायपालिकाको मान्यताका चार मूल आधार स्तम्भमा अडिग रहेको छ। हामी देशको संविधान र त्यसले अवलम्बन गरेको पद्धतिको र स्थापना गरेको संस्थाहरूको पूर्ण सम्मान गर्दछौँ र तिनको उन्नयनका खातिर निरन्तर क्रियाशील भइरहन्छौँ। यो संविधान र यसले स्थापना गरेको पद्धतिप्रति निष्ठावान भएको हुनाले यसको सम्वर्धन र सम्वर्धनमा क्रियाशील भइरहनु हाम्रो अधिकार पनि हो र कर्तव्य पनि हो भन्ने हामी ठान्दछौँ। तसर्थ संविधानको शपथ खाएका, संविधान संरक्षण, सम्वर्धन र परिपालना गर्नुपर्ने कर्तव्य भएका सबै तहका संस्था वा पदाधिकारीहरू हाम्रो खबरदारीको दायरामा पर्ने गर्दछन्। संविधानको उल्लङ्घन हुन जाँदा नेपाल बार एसोसिएसनलाई असह्य पीडा हुन जान्छ र हामी त्यस उपरको खडो टिप्पणी, कडा आवाज उठाउने तथा सुधारको ठोस सुझाव दिने गर्दछौँ। विधिको शासनको लागि संवैधानिक सर्वोच्चता नेपाल बार एसोसिएसनको लक्ष्य भएको हुँदा हामी संविधानको सम्मान गर्दै संविधानले स्थापना गरेका संस्थाहरूमा समय सापेक्ष विकासका लागि निरन्तर क्रियाशील भइरहन्छौँ पनि हो। हाम्रो यही निरन्तर क्रियाशीलको धर्म अन्तर्गत हामी हरेक सम्मेलनमा तत्तत् समयको आवश्यकताका विषयहरूमा आफ्ना मूल नाराहरू तय गर्ने गर्दछौँ, त्यसमा घनीभूत छलफल गर्दछौँ। विषयहरूपर गहन अध्ययन पश्चात समस्याहरूको पहिचान, तिनका निकासको विधिगत मार्गहरूको निर्कोल गर्दछौँ र तिनको कार्यान्वयनको पहल पनि गर्दछौँ। हाम्रो यही ऐतिहासिक परम्पराको आलोकमा वर्तमान समयको आवश्यकतामा हामीले यसपालि सक्षम कानुन व्यवसायी, मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना, लोकतन्त्र सुदृढीकरणको आधार विषयको शीर्षक चयन गरेका छौँ। आदरणीय अतिथिज्यूहरू, यसमा हामीहरू विश्वमा प्रचलित लोकतान्त्रिक राज्य प्रणालीले संविधानवाद अन्तर्गत अङ्गीकार गरिनुपर्ने पद्धतिगत, संस्थागत, संरचनागत नीति पद्धतिहरूका बारेमा खुला, विस्तृत र गहन छलफल गर्नेछौँ र आवश्यक र वस्तुनिष्ठ सुझावहरू पनि दिनेछौँ। प्रमुख अतिथिज्यू तथा अतिथिज्यूहरू, व्यावसायिक उन्नति हाम्रो पेसागत कर्म हो, तर त्यसभन्दा बढी देशको समुन्नति हाम्रो धर्म हो। इतिहास साक्षी छ, घटनाहरू प्रमाण छन्। नेपाल बार एसोसिएसनले आफ्नो 67 वर्षको इतिहासमा व्यष्टिभन्दा समष्टि र आफूभन्दा देश हेरेर काम गरेको छ। यसको उदाहरण चाहे त्यो 2046 सालको परिवर्तनपछि देशले प्राप्त गरेको प्रजातान्त्रिक शासन प्रणाली होस्, चाहे 2062-63 को परिवर्तनपछि प्राप्त गरेको लोकतान्त्रिक प्रणाली होस्, नेपाल बार एसोसिएसनले सर्वप्रथम र सबैभन्दा अगाडि बढेर देशलाई नयाँ दिशा निर्देश गरेको इतिहास हाम्रो सामु प्रत्यक्ष प्रमाण छ। त्यति मात्र होइन, यो देशमा विक्रम सम्वत 2007 सालमा भएको क्रान्ति र स्थापित प्रजातन्त्रको नेतृत्व पनि कानुन व्यवसायी रहेका नेताबाटै भएको तथ्य पनि हाम्रा सामु गौरवको विषय रहेको छ। अर्थात् यस देशमा भएका तीनवटै मुख्य परिवर्तनको नेतृत्व कानुन व्यवसायबाट हुनुभएको कुरा यहाँहरू समक्ष सगौरव स्मरण गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। My respected foreign dignitaries, there has been three great revolutions in Nepal. In all these three times, the regime has been changed, paradigm has been shifted, and among the three, twice Nepal Bar Association has been led the revolutions. In one rest revolution has been led by a leader who was an advocate also. So all three revolutions in Nepal has been led by the lawyers of Nepal, and that is a proud subject of Nepal. Within the history of proud of Nepal Bar Association, we are more responsible and we are thinking to be more responsible for the further development of system, democracy and nation. Thank you. सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, प्रधान न्यायाधीशज्यू, समग्र समय सन्दर्भमा समग्र देशलाई चाहिएको परिवर्तनको विषयको उठान गर्नु र तिनको समुचित दिशानिर्देश गर्नु नेपाल बार एसोसिएसनको गौरवशाली इतिहासको युगीन धर्म अनुसरण गर्ने कर्तव्य अन्तर्गत नै यो 16औं सम्मेलनमा हामीले सक्षम कानुन व्यवसायी, मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना, लोकतन्त्र सुदृढीकरणको आधारको शीर्षक छानेका छौँ। यो शीर्षक कसैपछि लक्षित वा कसैको विपक्षमा होइन। यो त केवल संवैधानिक सर्वोच्चता, सुसंस्कृत राज्य प्रणालीको पक्षमा, राज्यका सबै अङ्गहरूमा तथा देशकाल परिस्थिति अनुकाल सबै विषयहरूमा परिमार्जन र विकासको पक्षमा मात्रै छ। यसलाई यसै रूपमा बुझिदिन म सबै हाम्रा अतिथिगणलाई हार्दिक अनुरोध पनि गर्दछु। आदरणीय अतिथिज्यूहरू, अन्तमा एउटा सानो निवेदन गर्न चाहन्छु। राज्यसँग अर्थात् कार्यपालिकासँग, व्यवस्थापिकासँग र न्यायपालिकासँग हाम्रा केही गुनासाहरू, केही मागहरू नभएका होइनन्। त्यसमाथि पनि हामी कानुन व्यवसायी भएको कारणले न्यायपालिकासँग हाम्रा मागहरू रहनु त स्वाभाविकै रहन जान्छ होला। तर ती विषयहरूलाई लिपिबद्ध गरेर वाचन मार्फत शब्दको बिझाइ गर्नु उचित ठानिनँ मैले आज। त्यसो किन पनि ठानिनँ मैले भन्दा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू स्वयं देशको प्रथम नागरिक र सर्वोच्च अभिभावकको समक्ष उपस्थित भएर हाम्रो यस कार्यक्रमको गरिमा बढाइदिनु भएको हुँदा